दबाईसँग दिएको थियो नि अघि मैले।
यहाँ भाइको रहेछ।
उसलाई थाहा छ। ऊ एज कति भयो ल?
एज कितना?
एज तपाईँको
किन आज त केटा त सेलिब्रेटी भयो त अन्त है। मिरिक हस्पिटल अमिर खानाको जति भयो त अन्त। हजुर।
खासमा भन्दाखेरि चाहिँ नाना र दादा चाहिँ अगाडि जानुहुँदै थियो, मेरो अगाडि, म चाहिँ ब्याकमा थिएँ, पछि जाँदै थियो। हामी नर्मल स्पिडमै थियौँ, तल जाँदै थियौँ। जस्तो त्यो टर्निङमा, त्यो माथिको एउटा टर्निङमा चाहिँ दादाहरू पास हुँदाखेरि चाहिँ पास भएर जानुभयो, म चाहिँ ब्याकमा थिएँ। म पनि पास हुँ भनेर चाहिँ जाँदा जाँदाखेरि चाहिँ माथिबाट चाहिँ अब एक्सिडेन्टको त्यो के क्र्यास भएको अब डरलाग्दो साउन्ड आयो हो।
हजुर।
अन्त त्यो दादाहरू त राइट साइडमै थियो, रङ साइडमा थिएन भन्छु, किनभने त्यस्तै। अन्त आउँदै गर्दा त्यस्तो भयो। अन्त त्यो ड्राइभरलाई मैले सिधै हेरेँ, के गरेको तैँले भन्दै मैले भनेँ। अन्त ब्रेक फेल भयो भन्ने त्यस्तो कुरा गरेँ ड्राइभरले चाहिँ। अन्त नाना त सेन्सलेस हुनुहुन्थ्यो, दादा पनि इन्जर्डै थियो।
हजुर, अनि यो घटनास्थल चाहिँ कहाँनिर भएको थियो?
त्यो जस्तो यो माथि निङ्गाले फाट, निङ्गालेदेखि
निङ्गाले तपाईँको त्यो चियाको लागि भन्छ, चियाको लागि तल मुनिपट्टि चाहिँ तपाईँको नर्सरी जाने एउटा उकालो भइहाल्यो। ट्रान्समिटर जहाँ राखेको छ त्यसको चाहिँ मुनि
तपाईँहरू चाहिँ मिरिक बजारतर्फ आउनु हुँदै थियो?
हजुर होइन, हामी चाहिँ फर्किँदै थियो, घर
होइन, उनीहरू चाहिँ
तपाईँहरू फर्किँदा गाडी चाहिँ दार्जिलिङतर्फबाट आइरहेको थियो है।
फर्किँदै थियो।
अनि यो गाडी चाहिँ के तपाईँ लोकल गाडी हो या टुरिस्ट गाडी को?
दार्जिलिङबाट चाहिँ आएको लोकल गाडी होइन। यो चाहिँ तपाईँको सेतो गाडी छ, डिजायर हुनसक्छ कि स्विफ्ट हो कि कुन चाहिँ सेतो गाडी छ, बिहार नम्बर छ।
हजुर बिहारको थियो।
हेर्नुहोस्, अर्कोबाट सूत्रबाट मैले जानकारी लिँदा चाहिँ अहिले के भन्दैछ भने त्यो गाडी चाहिँ माथिबाट सायद पम्चर पनि भएको छ के भन्दै, पम्चर के भएको थियो भने त्यस्तो गाडी खास ल्याउनु हुँदैन।
हजुर पङ्चर।
खास हामी फर्स्ट अफ अल यहाँ हामी हिल्स एरियातिर उनीहरूले कुदाउनु जान्दैन गाडी। पहिला पनि भन्दै आएको अरूले, यहाँ भिडियो चाहिँ तपाईँहरूले पनि देख्नु भएको होला, दर्शकहरूले पनि देख्नु भएको होला यो भिडियो। यसलाई नेग्लिजेन्सी गरेर आज यो घटना भइरहेको छ। किन बिहारको गाडी चाहिँ यतातिर उनीहरू सक्दैन नि त चलाउनु हिल्सपट्टि चाहिँ। यो नेग्लिजेन्सी नै हो हाम्रो पनि, अरूले के छिर्नु दिनु नि नेग्लिजेन्सी हो यो।
अनि के अरे जुन प्रकारले यहाँनिर तपाईँको दाजु भाउजू या को भन्नुभयो है, उहाँहरूको स्थिति दिदी भेना है, उहाँहरूको स्थिति चाहिँ अहिले के कसो छ?
मेरो चाहिँ दिदी भेना हो, अलि निकै गम्भीर छ। दिदीको त अब लेफ्ट साइडको त खुट्टा चलेको छैन भन्छ, भेना त भित्र सिरियस हुनुहुन्छ, भित्र छातीमा लाग्यो, स्टिच हुँदैछ भित्र, अब रेफर सिलगढी गरिदिइरहेछ। अहिले मैले थाना बडा मैले कुरा गरेँ, उहाँले भन्नुभएको छ, मलाई आश्वासन दिनुभएको छ कि सिलगढी तिमीहरू लाँदै गर, बिमार लाँदै गर, उनीहरूलाई म थानामा लिएर उनीहरू जे हुन्छ म गर्नेछु, तिमीहरू बिमार लगेर सिलगढी तिमीहरू जाँदै गर भन्नुभएको छ मलाई अहिले भर्खरै।